प्रधानमन्त्री केपी शर्मा ओली आज भारतको राजधानी नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी। शुक्रबार दुई पक्षीय वार्ता। जनचाहना विपरीत सरकारले बजेट ल्याएको कंग्रेसको निष्कर्ष, मुलुकको विकास र समृद्धि पूरा हुन नसक्ने उल्लेख, सांसदलाई दिएको रकमको विरोध। नागरिकको अपेक्षा सम्बोधन हुने गरी सरकारले बजेट ल्याएको अर्थमन्त्री युवराज खतिवड़ाको दावी। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार लगायतका समस्या समाधानमा जोड दिएको भनाई। सरकारले विदेशबाट फर्किएका नेपालीले ल्याउने काँचो सुन तथा सुनको गहनाको सीमा बढायो। भन्सार तिरेर 25 तोलासम्म सुनका गहना ल्याउन पाइने। नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत सहसचिव कृष्णहरि पुष्करलाई सरकारले फिर्ता बोलाउने, सामान्य प्रशासन मन्त्रालयमा खटाइने सरकारको भनाई। जेठ 23 गते मुस्लिम धर्मावलम्बीको चाड ईदमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। राष्ट्रिय खेलकुद परिसरमा कर्मचारी संघ राख्ने व्यवस्था हटाउन सांसदहरूको माग, खेलकुदको विकासमा जोड। गण्डकी प्रदेश सभाको बर्खी अधिवेशन सुरु। सुखी नेपाली र समृद्ध नेपालको नारालाई सार्थक पार्न सांसदहरूको जोड। मुङलिन पोखरा सडक खण्ड अन्तर्गतको पुल निर्माण अन्तिम चरणमा। बिहिबारदेखि दैनिक 9 घण्टा सवारी आवागमन बन्द हुने। थानकोट प्रहरी वृत्तका प्रहरीलाई घुस दिन खोज्ने झापाका अभिषेक कार्की अख्तियारद्वारा पक्राउ। घटना मिलाइदिन भन्दै 40,000को प्रलोभन। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बार भत्काउने नेकपा चितवनका नेता निलम्बनमा। प्रकाश कणेल पूर्ण रूपमा र भैरव बास्तकोटी 2 महिनाका लागि निलम्बित। पूर्व पश्चिम राजमार्गका अधिकांश पुल जीर्ण, वर्षामा दुर्घटनाको खतरा। ओखलढुङ्गाको रुम्जाटार विमानस्थल पुनः सञ्चालनमा आउँदै। करिब 3 वर्षदेखि अवरुद्ध जिल्लाको एक मात्र विमानस्थल शुक्रबारबाट नियमित उडान हुने। गलत डिजाइनका कारण दोलखाको बिगुबाट गौरीशङ्कर जोड्ने भोर्ले खोला पुल 9 वर्षदेखि अलपत्र। समयमा पुल नबन्दा स्थानीयलाई सकस। संसारकै लामो यात्रुवाहक केबल कार मुक्तिनाथ दर्शन केबल कार निर्माणको डिपिआर तयार गर्न अस्ट्रेलियन टोली काठमाडौँमा। अबको 2-3 दिनभित्रै डिपिआरको काम थालिने। नवलपरासीमा बस र ट्रक ठोकियो, 2 जनाको मृत्यु, 21 बढी घाइते। लुम्बिनी विकास कोषका सदस्य सचिव विष्णु प्रसाद ढकाल बर्खास्त। आगामी साता हुने दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय टिम आज मलेसिया प्रस्थान। नेपालले मलेसिया र चाइनिज ताइपेई विरुद्ध खेल्ने। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गठबन्धन सरकार बनाउन नसकेपछि निर्वाचन भएको एक महिनामै इजरायलको संसद भङ्ग। आगामी सेप्टेम्बरमा पुनः निर्वाचन हुने।